हेलो गाइज, अब म चाहिँ ओखलढुङ्गा लाग्दैछु सल्लेरीबाट। 1 घन्टा जति लाग्छ होला। यता सल्लेरी बजार। कति बजे भयो? 4:39 म चाहिँ अब सल्लेरीबाट ओखलढुङ्गातर्फ लाग्दैछु। अब त्यस्तै लाग्छ होला 1.5 घन्टादेखि 2 घन्टा। 4:40 भयो, 5:40, 6 बजे म ओखलढुङ्गा पुग्छु। अनि सायद कतै अब त्यतातिर एउटा होटल खोजेर आज त्यतै बस्छु। त्यहाँबाट भोलि बिहान चाहिँ काठमाडौँ जाने हो। यहाँबाट काठमाडौँ जाने बाटो कता पर्छ दाइ? काठमाडौँ जाने बाटो यता हो? यता रहेछ काठमाडौँ जाने बाटो, थाहा छैन होइन, नयाँ नयाँ पनि हो म, त्यस्तै हो। ल गाइज होइन, बिच बिचमा टक्क टक्क लिँदै गर्छु म, हेर्दै गर्नु होला होइन। टक्क सागर मोटरको लोक सब यहाँ रहेछ, खुब मिडियामा बजे बजे गर्छ होइन। यहाँ आउँदो रहेछ बाटो है। पहिला चाहिँ अलिक माथि घुमाउँदै थियो, त्यो त म त अघि जाँदा कस्तो झुकिरहेको थिएँ कि यहाँबाट माथिबाट पो घुम्छ जस्तो लागिरहेको थियो। फेरि यहाँबाट एउटा ट्र्याक त देखिरहेको थिएँ होइन, यहाँबाट चाहिँ हाइवे हो, उता सल्लेरी म यहाँबाट बिहान गएको थिएँ। अब यताबाट चाहिँ म हाइवे आइसकेको छु। अब मलाई त्यस्तै लाग्छ होला 1 घन्टा 1.5 घन्टा होइन, त्यतिमा चाहिँ म पुग्छु होला ओखलढुङ्गा। अनि आज चाहिँ ओखलढुङ्गासम्म मात्रै, अरू चाहिँ भोलि आउँछ माथि होइन। म चाहिँ अब अघि बिहान उता नेरेबाट ऐसेल खर्का हुँदै पञ्चन हुँदै नेरेबाट आएको बाटो ठ्याक्क आइपुगेँ होइन। बिहान चाहिँ म यताबाट ऊबाट आएको थिएँ यताबाट, अहिले चाहिँ म यता काठमाडौँ लाग्दैछु, यताबाट काठमाडौँ। अनि अब चाहिँ तल हाइड्रो आउँछ होला, त्यहाँबाट कता कता आउँछ थाहा छैन होइन, हेर्दै जाउँ। यो पारितिर चाहिँ साह्रो दामी चाहिँ लाग्यो क्या, अघि बिहान हेर्दा पनि दामी आएको थियो है। बिहान मेरो योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने हेरिदिनु होला होइन, एकदम राम्रो छ, एकदम सिनहरू चाहिँ एकदम राम्रो। त्यो चाहिँ गोप्रोबाट खिचेको होइन, मोबाइलबाट खिचेको। अहिले चाहिँ मैले गोप्रोबाटै खिचिरहेको छु। अब बिहान चाहिँ गोप्रोमा ब्याट्री थिएन।
निर्माणाधीन अवस्थामा छ सोलुको हाइड्रो पावर। यो हाइड्रो पावरको नाम चाहिँ सायद सोलु हाइड्रो पावरै हो कि के हो ठ्याक्कै मलाई पनि थाहा छैन। यो चाहिँ अब लगभग म पहिला यो बाटोमा गाडीमा हिँड्दा बनिराखेको थियो, अहिले पनि बनिराखेको रहेछ। के हो सञ्चालन भइसक्यो कि के हो यो? अहिले सञ्चालन भइसकेको रहेछ कि के हो जस्तो लाग्यो होइन। पहिला चाहिँ बन्दै थियो, अहिले सञ्चालन भइसकेको छ सोलुको हाइड्रो। यो कति मेगावाटको भन्ने कुरा चाहिँ ठ्याक्कै मलाई पनि थाहा छैन, तर ठ्याक्कै कहाँ कहाँ प्रसारण दिएको छ त्यो पनि थाहा छैन। अघि यो भिडियोमा बिहान देखाएको भिडियोमा यो डाँडा डाँडाबाट कता लगेको रहेछ भनेर त त्यो त यहाँको चाहिँ प्रसारण गरेको रहेछ, उतातिर दोलखातिर लगेको हो कि के हो, के गरेर लगेको होइन ठ्याक्कै थाहा भएन, तर त्यस्तो लगेको रहेछ। अब यहाँ यो चाहिँ सोलु खोला हो। सोलु खोला तरेपछि पारी जानुपर्छ, अनि पारीबाट टक्क लाएर त्यहाँ हेरौँ त होइन। सोल्मे बजार रहेछ होइन, यहाँ लेखेको रहेछ होइन हाइड्रो पावरहरूको बारेमा त कति के हो भनेर। ठिकै छ। यही सोलु खोलाबाटै उत्पादन गरेको बिजुली हो यो लघु जलविद्युत। जस ठिकै छ होला, सोलु हो राम्रै भइराखेको होला होइन, डकुमेन्टहरू थाहा छैन। यही पारीबाट झारेको हो झार्नु चाहिँ होइन, त्यही पारीबाट त्यो माथिदेखि नै झारेको रहेछ। अघि देखाएको टनेलहरू चाहिँ त्यहीँबाट झारेको हो, त्यो टनलबाट लिएर अनि त्यहाँबाट चाहिँ टक्क यहाँ पानी झाऱ्यो, यहाँबाट सञ्चालन गरेको रहेछ। अनि फेरि यहाँबाट यो पानी कता लगेछ भन्ने पनि सुनेको थिएँ। यहाँभित्र टनेल छ होइन, टनेल चाहिँ कता छ? टनेल चाहिँ यता हो कि यहाँभित्र छ। मेन फेरि यहाँ हो अर्को। यो चाहिँ यहाँ चाहिँ सुरुङ खनेर यहाँबाट चाहिँ उता सोलुको पञ्चन भन्ने ठाउँमा निकालेको यही हो कि के कुन हो मलाई ठ्याक्कै थाहा छैन होइन। तर यहाँबाट चाहिँ एकदम यहाँबाट चाहिँ यो पाइप लाइनबाट पानी दिएर उतापट्टि निकालेको छ भन्ने कुरा सुनिएको छ होइन, थाहा छैन। निर्माणाधीन हाइड्रो चाहिँ यो पानी बन्द गर्ने चाहिँ यहाँ रहेछ, यहाँबाट उता लाने रहेछ सोलु खोला। सोलु खोलाबाट सल्लेरीको जलविद्युत आयोजना।
पुल भनेको दामी क्या, धेरै खर्च लाग्यो होइन। ठिक छ ठिक छ, कहाँ आइँदैछ थाहा पनि छैन होइन, अन्धना धुन्दा हिँड्दैछु म, एक्लै छु, कोही पनि भेट्दिनँ त यार।
म चाहिँ अहिले यो सोलु हाइड्रो आइपुग्नु आँटेँ। यहाँ त चाहिँ निर्माणाधीन अवस्थामा छ सोलु हाइड्रो पावर। हाइड्रो पावरको नाम चाहिँ सायद सोलु हाइड्रो पावरै हो कि के हो, ठ्याक्कै मलाई थाहा छैन। यो चाहिँ अब लगभग पहिला यो बाटोमा गाडीमा हिँड्दा बनिराखेको थियो, अहिले पनि बनिराखेको रहेछ। के अब सञ्चालन भइसक्यो कि हो यो? अहिले सञ्चालन भइसकेको रहेछ कि जस्तो लाग्यो होइन। पहिला चाहिँ बन्दै थियो, अहिले सञ्चालन भइसकेको छ सोलुको हाइड्रो। यो कति मेगावाटको भन्ने कुरा चाहिँ ठ्याक्कै मलाई थाहा छैन, तर ठ्याक्कै कहाँ कहाँ प्रसारण दिएको छ त्यो पनि थाहा छैन। अघि यो भिडियोमा बिहान देखाएको भिडियोमा यो डाँडा डाँडा कता लगेको रहेछ भनेर त्यो त यहाँको चाहिँ प्रसारण गरेको रहेछ, उता उतातिर दोलखातिर लगेको हो कि क्या, के गरेर लगेको होइन ठ्याक्कै थाहा भएन, तर यस्तो लगेको रहेछ। अब यहाँ यो चाहिँ सोलु खोला हो। सोलु खोला तरेपछि पारी जानुपर्छ, अनि पारीबाट टक्क लाएर यहाँ हेरौँ त होइन, सोल्ने बजार रहेछ होइन, यहाँ लेखेको रहेछ होइन हाइड्रो पावरहरूको बारेमा कति के हो भनेर। ठिकै छ, यही सोलु खोलाबाटै उत्पादन गरेको बिजुली हो यो लघु जलविद्युत। जस ठिकै छ होला, सोलुको राम्रै भइराखेको होला होइन, डकुमेन्टहरू थाहा छैन। यही पारीबाट झारेको हो झार्नु चाहिँ होइन, त्यो पारीबाट त्यो माथिदेखि नै झारेको रहेछ। अघि देखाएको टनलहरू चाहिँ त्यहीँबाट झारेको हो, त्यो टनलबाट लिएर अनि त्यहाँबाट चाहिँ टक्क यहाँ पानी झाऱ्यो, यहाँबाट सञ्चालन गरेको रहेछ। अनि फेरि यहाँबाट यो पानी कता लगेछ भन्ने पनि सुनेको थिएँ, यहाँभित्र टनेल छ होइन, टनेल चाहिँ कता छ? टनेल चाहिँ यता हो कि यहाँभित्र छ? मेन फेरि यहाँ हो अर्को। यो चाहिँ यहाँ चाहिँ सुरुङ खनेर यहाँबाट चाहिँ उता सोलुको पञ्चन भन्ने ठाउँमा निकालेको यही हो कि के कुन हो मलाई ठ्याक्कै थाहा छैन होइन। तर यहाँबाट चाहिँ एकदम यहाँबाट चाहिँ यो पाइप लाइनबाट पानी लिएर उतापट्टि निकालेको छ भन्ने कुरा सुनेको छ होइन, थाहा छैन। निर्माणाधीन हाइड्रो चाहिँ यो पानी बन्द गर्ने चाहिँ यहाँ रहेछ, यहाँबाट उता लाने रहेछ सोलु खोला। सोलु खोलाबाट सल्लेरीको जलविद्युत आयोजना। यो पारीतिरबाट आयो भने चाहिँ दामी लाग्ने के, अघि म यही पारीबाट गएको होला जस्तो लागिरहेको छ मलाई बाटो चाहिँ, तर पारीबाट हेर्दाखेरि यता वारी दामी देखिन्छ, तर पारी पनि ठिकै हो, भिडै भिड रहेछ होइन। माथितिर पनि रहेछ त, यतातिर पनि टाढै टाढा लागिहाल्यो क्या राम्रो, कता कता लगेको हो यो डाँडा काँडाहरू राम्रै रहेछ, दामी छ ठाउँहरू त यतातिर। पुल त दामी छ नि त होइन, बाइक गर्ने त यस्तो नि त पुल भनेको दामी क्या, धेरै खर्च लाग्यो होइन। ठिक छ ठिक छ, कहाँ आइँदैछ थाहा पनि छैन होइन, अन्धना धुन्दा हिँड्दैछु म, एक्लै छु, कोही पनि भेट्दिनँ त यार।
वाउ, पुल त दामी छ नि त होइन, बाइक गर्ने त यस्तो नि त पुल भनेको दामी क्या, धेरै खर्च लाग्यो होइन। ठिक छ ठिक छ, कहाँ आइँदैछ थाहा पनि छैन होइन, अन्धना धुन्दा हिँड्दैछु म, एक्लै छु, कोही कोही पनि भेट्दिनँ त यार। वाह दामी ठाउँ आइयो नि त होइन। आज यार यो वेदरले त एकदम साथ दिएको यार, आमामामा यार एकदम धेरै धन्यवाद यार, वेदरलाई धेरै धन्यवाद दिनुपर्छ। तर माथि चाहिँ बादल लागिरहेको रहेछ होइन बाटोमा चाहिँ, त्यहाँ त जहिले त्यस्तै होला। पातालेमा चाहिँ आजसम्म लगभग धेरै वर्ष हिँड्यो, आजसम्म त्यहाँ बादलले नढाकेको चाहिँ खासै त्यति अनुभव छैन मलाई। पाताले बजार अब चाहिँ ओखलढुङ्गा र सोलुको सिमाना होला भन्ने लाग्छ मलाई पाताले भन्ने चाहिँ। यहाँदेखि यता अहिले म हिँडिराखेको बाटो चाहिँ सल्लेरी सोलुखुम्बु जिल्ला, अनि त्यहाँबाट उता चाहिँ यो कहाँ हो माथि डाँडा, त्यहाँबाट उता चाहिँ ओखलढुङ्गा भन्छ भन्ने सुनेको हो, हुनसक्छ होइन। ल है गाइस, पाताले बजार आइएछ, राम्रो रहेछ पाताले बजार पनि, तर एकदम चिसो। ज्याकेट चाहिँ त्यस्तै हो, मैले अब बोकिहालेको छु, लगाएको छुइनँ, लाउनु पर्ने चाहिँ होला, अब के गर्नु गाडीले होइन, अब भरैतिर लाउनु पर्ला, के गर्नु त। दामी भइरहेछ होइन, घाम लागेर बाटो राम्रो छ, दिन पनि राम्रो, पातालेमा चाहिँ राम्रो छैन होला होइन, ठिकै छ, केही छैन। अब धेरै रहेछ, 25 किलोमिटर रहेछ ओखलढुङ्गा भनेको त धेरै हो, धेरै कम हो, यतिको त ए चल्छ। चेकपोस्ट यहाँ रहेछ, ठाउँ त दामी रहेछ यहाँ पनि। डाँडा गाडीहरू रोक्ने रहेछ, गाडीहरू रोकेर पिसाब खाने ठाउँ होला सायद होइन। लास्टै गाह्रो हुन्छ नि त फेरि गाडीमा त होइन, बाइकमा पो जान मन लाग्यो त्यही भएर पिसाब लाग्यो भनेर गाडीमा त गाह्रो हुन्छ नि त, त्यही भएर सुरक्षित स्थान बनाइदिएको होला। अनि अब कसैले भ्यू हेर्छ भने डाँडाबाट वारी वारी यताउता त्यो भयो भने आज एकदम खुसी छु म, वेदर राम्रो भइदियो। तर लास्टै जाडो रहेछ यार, ज्याकेट चाहिँ लाउनु पर्ने रहेछ, फेरि तल झरेर गर्ने हुन्छ है। बाइकमा हिँड्दाको पीडा यही हो, बस्दा गर्मी हुन्छ, बाइकमा हिँड्दा जाडो हुन्छ। फेरि त्यो पनि अब यो त जाडै ठाउँ हो पाताले भनेको, सोलु भनेको अब अहिले त ओखलढुङ्गा पुगिसकेँ म। नर्मल अब तलतिर जस्तो लाउने त्यस्तै लुगामा नै लगभग अहिलेसम्म त भइरहेछ। एभरेस्ट भ्यू रिसोर्ट दामी होटल रहेछ यहाँ। मेरो लागि चाहिँ कहाँ जोडिएको छ थाहा छैन, हिजोको जस्तो चाहिँ नहोस् आज चाहिँ। हिजो त कुरिया 100 जति ठाउँ जति सोद्धा एक ठाउँ बल्ल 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 रिक्वेस्ट गरेर बाबा ल भात सात पर्दैन सुत्नु मात्र भए हुन्छ भनेर, अनि भरे त साथीहरूलाई पनि लागेको थियो। अनि ल के चाउचाउ बनाइदियो त भनेको हस् भनेर दुईवटा चाउचाउ र पाँचवटा अन्डा खाएँ। अनि टक्क रात कटाइयो। सपना फेरि त्यस्तै नराम्रो देखेँ है, निन्द्रा पनि लागेन। अनि त्यहाँबाट टक्क फेरि बिहान उठेर त्यतिखेर फेरि चारजना पाँचजना अन्डा उसिनिदिउँ भनेर छजना उसिनिदिनु भएको छ। मेरो पालो खाना नखाएर दुई के को एक घन्टा पनि झन्डै राम्रो लागेन। सल्लेरी आइपुग्दा त त्यो के ठाउँ थाहा छैन, पञ्चनको के ठाउँ हो त्यो, पञ्चन हो त्यो कुन ठाउँ हो थाहा छैन। अब यो भने यो ठाउँबाट चाहिँ एकदम गाह्रो छ क्या, एकदम हुस्सु लागेको लागेको गर्छ। आम्मामा, गाडीमा त झन् यही देख्दैन, देख्छ होला आज त घाम लागेको छ होइन। आज रेकर्ड तोडिहाल्ला जस्तो छ यो बाटो, कहिले हुस्सु नलागी नपरेको भनेको, तर के को हुस्सु त लागि नै रहेछ। तर लाग्यो नि त्यस्तो बाटैले भेटिने गरी चाहिँ आज लागेको छैन। खाडे बजार रहेछ यो, कता हो कता हो बाटो त। सिद्धिचरण नगरपालिका रहेछ यो, सिद्धिचरण गाउँपालिका हो कि नगरपालिका हो, नगरपालिका, सिद्धिचरण नगरपालिका रहेछ। ल यहाँबाट कति कति लाग्छ थाहा छैन। त्यो आधा घन्टामा पुग्छु होला म।
कहाँ बस्नुहुन्छ? होटल भेटेन त हौ गाइस, कहाँ जाने यार? छ्या, तल के पुग्न सकिँदैन यहाँ, धार पुग्छ कि केतुके पुग्नुपर्ने होला जस्तो भयो। छ्या, धेरै मन डुलाउनु पनि हुँदैन क्या, यस्तै हुन्छ। ल गाइस, अब केतुकेको यात्रा राइड भयो। अब नेपाली चाहिँ के भन्छ, रुम्जा जाँदैछ, दामी देखिरहेछ। साथीभाइलाई के छ यहाँबाट कता हेर्छ, काठमाडौँ जाने बाटो छ। सर काठमाडौँ यता हो, काठमाडौँ यता हो। हेरेर बस्नु पऱ्यो कतै, यहीँ बस्नु पर्ला कि तल पनि बस्ने, तल बस्नु पर्ने, कुन होटलमा बसेको बसे हुन्छ नि, यस्तो हुन्छ क्या होइन। तलै जानु पऱ्यो अब, रमाइलो डाँडामा गएर बस्नु पऱ्यो। यहाँ खासै राम्रो जस्तो लागेन, तल राम्रै छ होला जहाँसम्म लाग्छ। अब यहाँबाट चाहिँ ओखलढुङ्गा देखिँदो रहेछ, त्यही परको ओखलढुङ्गा चाहिँ पर होला। अर्को रमाइलो डाँडा चाहिँ आज कहाँ बसौँ भन्ने भइरहेछ, रमाइलो डाँडातिरै बस्नुपर्छ होला होइन, रमाइलोमै बस्ने हो नि त, बसिसकेपछि त ठाउँको नामै दामी छ नि त, रमाइलो डाँडा। आज त्यहीँ बस्नु पर्ला रमाइलो डाँडामा, रमाइलो डाँडामा रमाइलो गर्नुपर्छ आज है गाइस। बाटो छ तर यो पनि पिच भन्नु त साह्रै सानो छ, एउटा मात्र बस्छु त, दुइटा बस्छु र बस्नु हुँदैन। के हो त्यो म चाहिँ दुइटा हुन्छ, दुइटा भिड।
हेलो, अब चाहिँ म उठेँ र झोलाहरू प्याक गरिसकेँ तल, खाजाहरू पनि खाइसकेँ। अब चाहिँ म ओखलढुङ्गाबाट काठमाडौँ लाग्दैछु। आजको रात एकदम राम्रो भयो होइन, दामी थियो रुम पनि होइन, त्यो राम्रो भन्नुपर्छ होइन। 1200 रुम हो, टोइलेट पनि राम्रो क्या, बाथरुम पनि होइन। आएर नुहाइयो बेलुका टक्क। अनि हिजो धेरै भिडियो खिचेन क्या, अब बाटोमा ब्याट्री पनि थिएन, बादल लागेर उस्तो लागिरहेको थियो, अनि त्यही भएर पनि। सो गाइस, अब बाटोमा भेट्दै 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 गरौँ ल है। अब सबैजना राम्रो रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै म सिधै बाइकमा भेट्छु तपाईँहरूलाई है। गाइस, चाहिँ केतुके बजार होला सायद, बजार जस्तो छ, केतुके हो यो। अहिले चाहिँ ओखलढुङ्गाबाट लगभग 10-15 किलोमिटर यता हो। म यो होटलमा बसिरहेको छु, बाइक रेडी छ, म आइसकेको छु। अब म काठमाडौँ यात्रामा लाग्दैछु होइन गाइस, बाटोमा भिडियो खिच्दै जानेछु। त्यस्तो त्यस्तै हो। I hope enjoy गर्नु भयो होला होइन भन्दै म अहिलेलाई मेरो राइड स्टार्ट गर्न चाहन्छु। So I'm ready to ride. So I'm starting again. Let's see, कस्तो छ बाटो हेर्दैछौँ। राइड राम्रो छ होला होइन, इन the morning एकदम राम्रो भइरहेको होला भन्ने लाग्छ बाटो। हेर्दा त ठिकै ठिकै छ होइन, काठमाडौँ पुग्ने बेलामा पानी नपरे हुन्थ्यो होइन, फेरि पानी पऱ्यो भने त आमामाम। ओहो, के बोकायो यो गाडीले, गाडी बोकेर गाडी काठमाडौँ बसेको जस्तो छ। वाउ, दामी भ्यू रहेछ नि त यहाँ राखेको त्यो हुने त नर्मली 70-80को रेसियोमा हुन्छ होइन, कुनै कुनै बेला हो 90 हुनैपर्छ, तर पनि अब के भन्ने होइन, खतरा होला जस्तो लाग्यो। अब यत्रो राइड गरिसकेँ मैले होइन, त्यही पनि त्यस्तो भेटिँदैन। तर मौसमले मलाई पनि साथ दिइरहेको छ क्या, नत्र त पानी पऱ्यो है मेरो हालत के हुन्थ्यो होला। अस्ति न एकचोटि होइन त्यति गाह्रो गर्दै काठमाडौँ गएको बेला आमामा घुर्मीदेखि पानीले कुटेको काठमाडौँ पुग्दासम्म कुटेको, तर म हेर्दिनँ, म पनि खतरा मान्छे हो नि त होइन गाई, यत्रो लडेर उठेर बाइक चलाउने मान्छे, टक्क बाइक पनि बनाइहाल्यो। बाटो तर खतरा खतरा पिच चाहिँ पिचमा त्यस्तो भएर राम्रो हुँदैन क्या बाटो। अब पिच भनेर खै के गइरहेको हुन्छ, नर्मली पनि हल्का अब एकछिन बनाउनु पऱ्यो होइन बाइक हो, बिस्तारो गएर पनि पुग्दैन छिटो, पुग्दा पुग्दा अब टाइम लाग्छ नि त होइन। बाइक भएर चाहिँ अलिक छिटोकै लागि हो नि त बाइक भनेको, छिटो अनि आराम चाहियो होइन, स्पिड जाने अनि टक्क पिसाउने, स्पिड भन्नाले त्यस्तो अनकन्ट्रोल हुने गाडी त होइन, त्यो पनि नर्मली बाइक स्पिड भनेको गाडीहरूभन्दा अलिकति बढी नै हुन्छ। टक्क जाने रोक्ने होइन, आराम गर्ने, अनि त्यहाँबाट फेरि हिँड्ने, फेरि होइन एक घन्टा जति अब चलाएपछि अलिकति थाकेको जस्तो महसुस हुन्छ होइन, अनि फेरि टक्क बसेर रिल्याक्स भएर दाना हावा खाने होइन। आज चाहिँ यस्तो लाग्यो ए त होइन, अब काठमाडौँतिर त स्प्लेन्डर बाइकले त आराम गरेर हिँड्छ गरेर हुन्छ कहाँ हुन्छ भनेर चाहिँ हुन्छ नि, स्पिड भइरहेको हुन्छ। कस्तो छ भ्यू ओखलढुङ्गाको? ओखलढुङ्गाको भिडियो छोटा धेरै धेरै 25 किलोमिटर मात्रै हो। यहाँबाट कता नानी भनेको है, नानी मलाई थाहा छैन, मलाई हल्का फुल्का मलाई हिँड्यो भने पनि मलाई थाहा छ, सबको जति बाटो थाहा छ, त्यहाँदेखि चाहिँ हिँडिराखेको पनि हो। तर एकदम दामी रहेछ। सायद अब चाहिँ यो पारी कुद्ने डाँडा खोटाङ पर्न सक्छ है मेरो जन्मभूमि। तर मलाई थाहा छैन, ठ्याक्कै पर्न सक्छ कि, किनभने उताबाट खोटाङबाट यता ओखलढुङ्गाहरू बिच बिचबाट डाँडा भयो नि त होइन, त्यो भएर यहाँबाट पनि हुन्छ हो, तर ठ्याक्कै कुन हो भन्ने कुरा चाहिँ थाहा नभएको होइन, नछुटेको चाहिँ त्यो मात्र हो। यो केतुकेबाट तल तल सिधा तल के भन्छ, पहिला हामी बाटो हिँड्थ्यौँ कि धारापानी होला सायदै, के हो धारापानी होइन, धारापानी हो कि होइन, के भन्ने ठाउँ छ त्यहाँ, त्यहाँ पर्छ भन्थ्यो कि। अब हुन त ठ्याक्कै थाहा छैन, बुढापाकाहरूले भनेको होइन, पुर्खाले भनेको कुराहरू कति कुराहरू सही हुन्छ, उनीहरूले भोगेर भनेको कुराहरू हुन्छ। अनि के भन्दा तल चाहिँ के भन्ने ठाउँ थियो, हामी पहिला गाउँबाट लोन बोक्नु आउँदा चाहिँ त्यहाँ आउँथ्यौँ क्या, हतारी घुर्मी आउँदा चाहिँ यस्तो बाटो हुँदै आउँदा चाहिँ अनि योभन्दा माथि के पर्छ भन्नुहुन्थ्यो कि। अनि अहिले चाहिँ अब म बसेर आएको के हो होइन, अब अहिले त दुई त अब भयो 12 वर्ष अगाडिको कुरा हो नि त, अब 12 वर्ष अगाडिको कुरो यति बेला यति पनि हुँदैन, तर बाटो पनि दामी छ होइन, दुईपट्टि रुखको साइड के कस्तो राम्रो भ्यू के होइन, लेफ्ट ह्यान्ड पनि अनि राइट ह्यान्डपट्टि पनि के दामी, तर प्रायः गरेर लेफ्ट ह्यान्डमा चाहिँ आज बेसी होला होइन, हेर्दा चाहिँ अब भोलि पुगेपछि चाहिँ राइट ह्यान्ड हुन्छ होइन, किनभने देब्रेपट्टि भित्ता हुन्छ, राम्रो ठाउँ रहेछ। ल गाइस चाहिँ होइन, अब यसरी टन्न भिडियो यसरी गर्दै गयो भने त होइन ट्याक्सी कम हुन्छ बोक्नुको होइन, अब फेरि भिडियो पनि लामो हुन्छ होइन युट्युबमा, अब पनि लाग्छ नि त होइन। अब एक घन्टा भरे एक घन्टा दुई घन्टाको भिडियो भइदियो भने होइन, नर्मली पनि 40 मिनट जतिको त हुन्छ होला भन्ने लागिरहेको छ मलाई होइन, किनभने काठमाडौँसम्मको यात्रा हो नि त, अब अलिकति होइन, फेरि मैले कति सर्टकट सर्टकट गरिरहेको छु होइन, अब हेर्नेहरूलाई पनि बोर नहोस् भनेर, अनि अब एकदम राम्रो राम्रो भ्यू मात्रै देखाइरहेको छु कि, लाइक this के। अब हुन्छ नि यो त एकदम राम्रो भ्यू हो नि त, अनि जस्तो होइन, यहाँ आएर कसले देखायो होला यो भ्यू होइन, दामी हो नि त यो, दामी भन्नु परेन होइन। त्यही हो, अब हेर्दै गर्नुहोस् होइन, अझ अगाडिबाट धेरै राम्रो राम्रो भ्यूहरू भेटिन्छ होला होइन, मौसमलाई साथ दियो भने। हिजो म यहाँनिर आउनु खोजेको थिएँ, तर अलिकति के भयो मान्छेले खोज्थ्यो होइन, केटोतिर त्यो अनि ठिकै भयो, राम्रै भयो होइन। तर त्यस्तो ठाउँमा भयो भने होटल त राम्रै थियो, तर है अलिक महँगो जस्तो पनि लाग्यो यार, पैसा नभएको बेला होइन, रुमको मात्र 1200 होइन, मलाई एक्लैलाई त्यत्रो लिनुहुन्छ होइन, लिनुहुन्छ नि त। बेड चाहिँ 10जना सुत्ने खालको थियो है, के गर्नु र त अब एक्लै रुम दिएँ। अर्कोचोटि आउँदा चाहिँ म 5-5जना साथी लिएर आउँछु, एउटा बेडमा 5जना, अर्को बेडमा 5जना सुतेर आउँछु भयो। कहाँ त्यसरी हुन्छ होइन, हुँदै हुँदैन भन्छ त अनि। कमन रुम छ 300को भन्दैन लगेर देखाउँछ त यार, आमामामा मान्छे कहिलेदेखि नसुतेको हो क्या, पुरा डुङडुङ बनाएर यार। ए के गर्नु, 1200 भयो नि त अनि 1200 तिर्नु, 1200 अनि खानाको 300, पानीको बिहानको खाजाको गर त, अनि यो यताउता गर्दा त 1,500-2,000 त अनि एकै रातमा सिद्धियो त होइन, कमाइ छैन, के गर्नु, गाह्रो छ, गाह्रो छ, गाह्रो छ जिन्दगी, जिन्दगीमा पैसा कमाउनु पर्छ है गाइस, के गरेर हुन्छ। दामी रहेछ यहाँ पनि ठाउँ त। जाने भन्दा पनि कटिसकेको, अब ओखलढुङ्गा धेरै छैन होला मलाई जहाँसम्म लाग्छ। यसमा चाहिँ फेरि हल्का स्लाइड हालिदिनु पर्छ होइन, चिप्लेर होइन, त्यो लडेर फेरि छाला, घोडाको छाला र कुइनाको छाला चाहिँ यतै रहन्छ त है फेरि, त्यही भएर पनि अलिकति यस्तो ठाउँमा त केयर हुनुपर्छ क्या। जानै दाना त गिटीको, अनि त्यो गिटीको दानाले त पुरा चिन्छ नि त नि होइन, त्यो छाला हल्का प्याज चिप्लाइदियो भने त अनि फेरि स्पिडमा त होइन, छाला मात्रै छोडियो त केही हुँदैन थियो, हड्डी हड्डी छोड्यो भने पो फेरि गाह्रो हुन्छ त होइन। बाटो पनि राम्रो छ, सच्चीमा कुदाएर होला यतिको बाटो त स्वर्गै लाग्छ नि हो। गाउँमा अफरोड भ्लग बनाउँदा बनाउँदा होइन वाक्क हुनुभएको थियो होला होइन, हेर्दा हेर्दा एउटै खालको भिडियो। अब मात्रै नयाँ नयाँ भिडियो आउँछ है गाइस। जेरुङ गाउँ भन्ने चाहिँ यहाँ रहेछ होइन, जेरुङ गाउँ। यो जेरुङहरू, जेरुङ भनेर अलिक कमै मात्रामा सुन्न पाइन्छ क्या, खासमा चाहिँ यो राईहरू नै हो जेरुङ भनेको पनि, तर मैले थाहा भयो भने त राई नै हो, तर खासै जेरुङ भनेर चाहिँ यति धेरै प्रचलित नै छैन जस्तो लाग्छ है मलाई। कि तपाईँहरूलाई थाहा छ कि, मलाई चाहिँ त्यति प्रष्ट मात्रामा थाहा छैन, बेरुङ भनेको यहीँ मात्रै आएर थाहा भएको, केही ठाउँहरू हेरिरहँदा बेरुङ गाउँ भनेर कति कुरा पुता बेरुङ पनि राईहरूमै पर्छ भन्ने खालको कुराहरू पनि हो होइन। ट्याक्क यहाँ पनि होला बेरुङ गाउँ, ट्याक्क बेरुङ गाउँ थाहा छ त्योहरू भनिरहेछ। अब ठ्याक्कै अब कता कता के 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 त थाहा भयो, सबै कुरा त कहाँ थाहा हुन्छ। अनि त्यो पनि मैले नदीको बाटोमा हिँड्दा यहाँ बेरुङ गाउँ चाहिँ देखिराख्ने त्यो लेख्ने पनि। अब एकछिन बसेर यहाँबाट भ्यू हेर्नु पऱ्यो, दामी रहेछ भ्यू त, त्यहाँ जानु पऱ्यो क्या। यहाँनिर चाहिँ एकछिन हेरौँ होइन, दामी छ। कति बज्यो होइन? ओ 8 बजेर रहेछ त, म त चाँडै हिँडेछु नि त। तिम्रै रहँला। अब यहाँबाट दामी भ्यू देखिन्छ जस्तो लागिरहेको छ है मलाई। यहाँ टक्क यता जाउँ होइन। यो चाहिँ पक्कै खोटाङ नै हो, खोटाङको 4 मिटर। अनि यो चाहिँ ओखलढुङ्गा भइहाल्यो, पारी उदयपुर, सुनकोसीको पुल पनि देखिरहेको छ गाइस त्यहाँ। त्यहाँबाट त रुइकेर उता सुनकोसी जाने हो नि त होइन। दामी छ, कस्तो लागिरहेछ कमेन्ट गर्नुपर्छ है, कस्तो छ होइन भन्नु पऱ्यो नि त मलाई होइन, के कस्तो लागिरहेछ होइन। अब हिजो पानी 4 किलोमिटर मात्रै हो, अनि त्यहाँदेखि उता त पुरानै बाटो होइन। त्यो बाटो त मैले पहिलाको भिडियो, पहिला पनि अब काठमाडौँबाट आउँदाको भिडियो त छ होइन, युट्युबमा गएर हेर्नु है। सुरु फर्स्टमा मैले फर्स्ट भिडियो नै त्यहीबाट स्टार्ट गरेको छु। अनि कस्तो छ गएर हेरिदिनुहोस्, दामी रहेछ ढुङ्गाको छाता, पानी परेको बेला काम दिन्छ। ए त्यो ढुङ्गाले पनि कत्रो उखालेको हौ। ल गाइस बल्ल खोटाङ देखियो मजाले, पारीको चाहिँ डल्लै खोटाङ है। यो सब खोटाङ, खोटाङको हलेसी चार्जुङ नगरपालिका वडा नम्बर चाहिँ कति हो थाहा छैन, 4 मिटर हो, 4 मिटर वडा, 4 मिटर वडा होइन। त्यति चाहिँ थाहा छ मलाई, 4 मिटरै होला, हुनुपर्ने चाहिँ हो। 4 मिटर नभएर बाहुनी डाँडा पनि हुनसक्छ है, फेरि म गलत पनि हुनसक्छु होइन। म चाहिँ कन्फ्युज के बाहुनी डाँडा हो कि 4 मिटर हो, पर चाहिँ जयरामदेखि उता चाहिँ 4 मिटर पर्छ होइन। यो चाहिँ सायद बाहुनी डाँडा पनि हुनसक्छ भन्ने पनि हो। ओहो बाख्रा शीतल ताप्दै रहेछ है, यतातिर फेरि अत्यधिक गर्मी, अब आउल हो। टाढा पाखा ताराले तिम्रै गीत गाउँछ भन्ने गीत चाहिँ यसै डाँडा पाखा हेरेरै गएको होला है होइन। यस्तो राम्रो डाँडा पाखा देखेपछि गीत फुट्दैन त होइन, के के फुट्छ, गीत मलाई फुट्नु पनि ठुलो कुरा हो। तर मेरो भोइस चाहिँ एकदम अब अलिकति नोइजी आइरह होला होइन। अब के भन्नु, माइक सपोर्ट गरेको छैन, काठमाडौँ गएर त्यसको प्रब्लम पनि सल्भ गर्नु छ होइन। त्यो भएपछि चाहिँ अलिक ठिक हुन्छ होला। अहिले चाहिँ बिना माइक है, यो गोप्रोको रियल साउन्ड हो। भिले पानी यो हो। यहाँबाट यता चाहिँ खोटाङबाट आउने बाटो यो हलेसी हुँदै टिकलबाट आउने बाटो यो हो, यहाँ भेटिन्छ। अनि यता चाहिँ सोलोबाट आउने बाटो, यहाँ लेखिरहेको छ हर्कपुर उता पारी, हलेसी यता काठमाडौँ 180 किलोमिटर। अरू के लेखाएको छ, ओखलढुङ्गा यता सिधा, हलेसी उता लेखाएको। म काठमाडौँ लागेँ, 180 किलोमिटर रहेछ नि त काठमाडौँ चाहिँ। 180 भनेको 6 3 18 भनेको त होइन, 3 घन्टा लाग्ने रहेछ। तर त्यो स्पिडमा चाहिँ नजाउँ होइन, त्यो स्पिडमा गयो भने मान्छे नपुग्न पनि सकिन्छ, कुरो त्यस्तै हो होइन। अरे त्यो जाँदा नपुग्न पनि सकिन्छ, त्यही भएर बरु म 5 घन्टा लाउँछु, 5 घन्टामा त अवश्य पुगिन्छ भने चाहिँ म 1-2 बजे काठमाडौँ पुग्छु। त्यही हो, भात चाहिँ खानु पऱ्यो होइन, खाजा खानु पऱ्यो, पिसाब फेर्नु पऱ्यो, रोक्नु परेन होइन, कहाँ गएको गएको गर्नु सकिन्छ। त्यही भएर म 1-2 बजे पुग्ने गरी जान्छु बिस्तारै बिस्तारै। हर्कपुर आइपुगेँ म। यहाँ 1000को तेल लाएर जानु पर्ला, काठमाडौँमै सस्तो होला तेल त यहाँभन्दा होइन। माथिभन्दा यहाँ सस्तो भनेर आएको, यहाँसम्म आइपुग्यो। अब दुई लाइन रिजर्भमा त छैन अझै पनि, तै पनि अब होइन सेफ साइडमा त बसिराख्नु पऱ्यो। खुर्कोट 61 किलोमिटर, अस्ति 61 किलोमिटर ठ्याक्कै म 1 घन्टामा आएछु, ठिकै हो। एक मिनटमा 1 किलोमिटर त होइन पुगिन्छ। तेल लाउनु पऱ्यो, पैसा पनि छैन यार। ठ्याक्कै 1000 रहेछ, के खाजा खानु के भात खानु के तेल लाउनु होइन।
के गरेर जान्छ
बाटो राम्रो होला माथिबाट
जान्छ यार, राम्रो गाडी जान्छ।
अझै तेल लाएर आइसकेँ है, 1000को तेल लाएँ, कहाँ पुग्छ हेरौँ। फुलै देखाइरहेको छ यार। सुनकोसी पुल लम्बाइ 170 मिटर है गाइस। तर सुनकोसी त लास्टै धमिलो छ नि त, के हो आज?
पानी परिरहेको थियो कि हो होइन, कस्तो धमिलो छ यार। सुनकोशी धमिलो रहेछ। सुनकोशीको पुल तरियो। अब ओखलढुङ्गाबाट उदयपुर, उदयपुर जिल्ला ठिकै हो है। अब पर गएर चाहिँ रेस्ट गर्छु म, आराम गर्नु पऱ्यो नि त होइन, घुर्मीमा गएर अनि त्यहाँबाट फेरि विचार गरौँ होइन, फेरि कन्टिन्यू गर्छु म, टेन्सन नगर्नुहोस्। काठमाडौँसम्मको फुल भ्लग आउँछ। यहाँबाट यता चाहिँ कटारी जाने बाटो हो, यता खुर्कोट काठमाडौँको बाटो चाहिँ यो हो। यहाँबाट घुर्मीबाट छुट्ने हो, कटारी र खुर्कोट काठमाडौँ भनौँ न। पहिला पहिला त अब काठमाडौँ जाँदा कटारीबाटै जाने चलन थियो, अहिले खुर्कोटको बाटो आएपछि खुर्कोटकै बाटो सरर चलिरहेछ होइन त गाई। घुर्मी पनि अब आइयो है। अब त यहाँबाट धेरै छैन, 175 किलोमिटर होला काठमाडौँ यहाँबाट। यहाँबाट यता चाहिँ कटारी जाने बाटो हो, यता खुर्कोट काठमाडौँको बाटो चाहिँ यो हो। यहाँबाट घुर्मीबाट छुट्ने हो, कटारी र खुर्कोट काठमाडौँ भनौँ न। पहिला पहिला त अब काठमाडौँ जाँदा कटारीबाटै जाने चलन थियो, अहिले खुर्कोटको बाटो आएपछि खुर्कोटकै बाटो सरर चलिरहेछ होइन त गाई। घुर्मी पनि अब आइयो है। अब त यहाँबाट धेरै छैन, 175 किलोमिटर होला काठमाडौँ यहाँबाट। कहाँ बसाउँछ होटल त भेटेन त हौ गाई, कहाँ जाने यार? छ्या, होटलमा त्यस्तो पुग्न सक्दैन यहाँ, भएको जस्तो के पुग्नु पर्ने होला जस्तो यार। छ्या, धेरै मन डुलाउनु पनि हुँदैन क्या, यस्तै हुन्छ। ल गाई, केटोकेको यात्रा राइड भयो। अब नेपाली चाहिँ के भन्छ, रुम्जा टाटो छ, दामी देखिरहेको छ। साथीभाइ गेस्ट हाउस यहाँबाट कता रहेछ? काठमाडौँ जाने बाटो छ। काठमाडौँ यता हो, काठमाडौँ यता हो। हेरेर बस्नु पऱ्यो कतै, यहीँ बस्नु पर्ला कि तल पनि बस्नु, तल बस्नु पर्ने, कुन होटलमा बसी बस्नु हुन्छ नि, यस्तो हुन्छ क्या होइन। तलै जानु पऱ्यो, अब रमाइलो डाँडामा गएर बस्नु पऱ्यो। यहाँ खासै राम्रो जस्तो लागेन, तल राम्रै छ होला, जहाँसम्म लाग्छ। अब यहाँबाट चाहिँ ओखलढुङ्गा देखिँदो रहेछ, त्यही परको ओखलढुङ्गा चाहिँ पर होला। अर्को रमाइलो डाँडा चाहिँ आज कहाँ बसौँ भन्ने भइरहेछ, रमाइलो डाँडातिरै बस्नुपर्छ होला होइन, रमाइलोमै बस्ने हो नि त। बसिसकेपछि ठाउँको नामै दामी छ नि त, रमाइलो डाँडा। आज त्यहीँ बस्नु पर्ला रमाइलो डाँडामा, रमाइलो डाँडामा रमाइलो गर्नुपर्छ आज है गाई। बाटो छ तर यो पनि पिच भन्नु भन्दा साह्रै सानो छ, एउटा मात्र बस्ती छ, दुइटा बस्ती बस्ती हुँदैन। के गर्नु, त्यो मध्ये दुइटा हुन्छ।
बाटो पनि दामी छ, ठाउँहरू पनि दामी होइन। म चाहिँ घुर्मी कटेँ अब ठ्याक्कै घुर्मीमा एकछिन रेस्ट गरेँ, अनि घुर्मीबाट रेस्ट गरेर टक्क आएँ होइन। गोजीमा केही छ कि उडाइरहेको छ, फुर्र पारेछ होइन। डबल ज्याकेट लगाइदिएको, डबल ज्याकेट लगाइदिएको, गर्मी भइरहेछ। भिडियो चाहिँ तर लामो हुने रहेछ क्या अब काठमाडौँसम्मको है। त्यही पनि मैले ठाउँ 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 ठाउँको राम्रो राम्रोहरू ठाउँहरू मात्रै खिचिरहेको छु कि अब है। दामी देखिरहेको छैन त गाइस, मैले चाहिँ राम्रो देखिरहेको छु, अब क्यामेरामा चाहिँ कस्तो आइरहेको छ होइन। मैले त सोलिड ब्युटिफुल देखिरहेको छु, अमेजिङ के होइन। यहाँ बिचमा फेरि एउटा खतरा टापु पनि रहेछ होइन। दामी छ दामी, दिन अझ दामी होइन। मौसमले त्यस्तो साथ दियो कि अब के भन्नु र। यो ठाउँ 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 चाहिँ पहिरो भत्किएर बाटो बिगारेको रहेछ क्या। अस्ति बर्खा होला यतैतिर हो कि अस्तितिर घुर्मीतिर बाटै बन्द छ भन्थ्यो, हल्ला सुनेको थियो यही भनेर हो कि क्या। आज त मसान्त हो कि के हो जस्तो लागिरहेको छ मलाई। 31 गते, 31को महिना हो कि 30को महिना हो। स्कुटर पनि कुद्छ नि त खत्रै। गाई त्यस्तै छ है। खोटाङबाट, खोटाङ सोलु ओखलढुङ्गाबाट जाने बाटो चाहिँ घुर्मीदेखि यताको बाटो हो, खुर्कोट जाने बाटो फाइदा छ होइन त। सुनकोसीको फाटै फाँट फाटै फाँट होइन। स्कुले विद्यार्थीहरू पनि स्कुल गइरहेछन् भनेको चाहिँ 9 बजे क्या। यहाँनिर चाहिँ अहिलेसम्म पनि यो पुल कम्प्लिट भएको छैन है। के गर्नु, नेपालमा यही त समस्या छ। हो बाटोमा लडिन्छ है साथी, केरा व्यापारहरू रहेछ यतातिर।
त्यो दामी रहेछ हौ पारी। 1 2 3 4वटा घर रहेछ, दामी छ पनि है। जीवन आनन्द छ, यस्तो जिन्दगी मलाई पनि साह्रै राम्रो लाग्छ हौ यार। कहाँ चलाक्क परेको गाडी जस्तो ए अनि सामान्य सादा घर हुनु त अब ठुलो घर बनाउन नसक्ने भएपछि सानै घर राम्रो लाग्छ भन्नु पऱ्यो होइन। तर पनि त्यो चाहिँ ठाउँ एकदम अति अति राम्रो लाग्यो मलाई, एकदम एकदम राम्रो के। गएर बसौँ एक रात चाहिँ गएर त्यहीँ बसौँ बसौँ लाग्ने टाइपको के। अब चाहिँ म खाना खानुपर्छ होला। अब चाहिँ योभन्दा पर के ठाउँ भन्छ अब ग्वालटारभन्दा अलिक यतातिर, त्यहाँ गएर खाना खाने, खाना खाएर रेस्ट गर्ने, अनि त्यहाँबाट बिस्तारो जाने, अनि खुर्कोटमा गएर चाहिँ पर ऐनै ऐना भएको ठाउँमा बस्ने। त्यहाँ अस्ति आउँदा मैले मेरो यो बाइक नम्बरको बाइकको नम्बर भएको ऐना टालेको थिएँ, छ कि छैन त्यो पनि हेर्छु म आज होइन। अनि त्यहाँबाट काठमाडौँ लाग्ने, लाग्न त लाग्ने लेखेको छ, त्यही पनि त्यहाँबाट त खासै धेरै लाग्दैन होला, नजिकै हो होइन। कुकुरेटार भन्ने ठाउँ आइएछ, कुकुरेटारभन्दा अझ पर गएर चाहिँ खाना खाने हो कि कुकुरेटारै हो कि के हो थाहा छैन ठ्याक्कै होइन। त्यो त 10-15 मिनटमा खाना खाने ठाउँ आउँछ कि आइपुग्छ कि के हो, त्यहीँ अगाडि खाना खानुपर्छ यार होला कि कहाँ हो, ठाउँ त त्यस्तै त्यस्तै लाग्दैछ। यो फेरि के पुल हो, पुल भएको ठाउँतिर आइयो। अब धेरै छैन है खाना खाने ठाउँ। यहाँबाट आज त फेरि दिन त आज त के भन्नु दिनै नि एकदम दामी भइरहेछ, हल्का हल्का गर्मी छ, त्यही पनि पानी पऱ्यो भन्दा त यार घामै लागेको थियो। अस्ति त यार पुरा यतातिर त भिजेर मुसा भएको थियो नि त, मुसा गाउँले भाषामा भन्दा मुसा क्या। भ्यूहरू चाहिँ आज एकदम राम्रो भयो क्या, त्यतिखेर राम्रो देखिरहेको होला गाइस, आँखाले त राम्रै देखिरहेको छ, क्यामेराले नि राम्रै खिचिरहेको होला। क्यामेराको ब्याट्री त एकचोटि सकिन आँट्यो त, अब पर खाना खाएको ठाउँमा गएर चार्ज गर्नुपर्छ।
खाजा खाने ठाउँ आयो, खाजा हो कि खाना हो? खाजा खानाहरू के पाउँछ यहाँ? खाना खाजाहरू के पाउँछ? खाना खाना खाजामा के छ भन्नु? चाउमिन बनाइदिनु नि त।
हजुर हजुर गाइस, खाजा खाने ठाउँ आइयो, खाजा खानु पऱ्यो है। म चाहिँ अब खाजा खाएर हिँड्न आँटेँ है, लास्टै गर्मी छ यार, आमामामा। म त खाना खाइसकेँ है, खाना त होइन खाजा खाएँ, अब तपाईँहरू खानु होला।
चाको खानु पऱ्यो नि त बडा।
लाग्यो अब गलकोटबाट, अब के भन्छ पर खुर्कोट आधा घन्टा जति लाग्छ होला। त्यहाँदेखि उता बिस्तारै बिस्तारै पुगिन्छ। यहाँबाट त धेरै लाग्दैन हो, 10 मिनट हो, 10 मिनट त होइन, 15 मिनट जति लाग्छ कि के हो यहाँबाट खुर्कोट होइन, त्यस्तै लाग्यो मलाई। यो पुल हेऱ्यो, यहाँबाट अर्को पुल भेटिन्छ, त्यहाँबाट चाहिँ उता
सिन्धुली हुँदै बर्दिवास हुँदै माइक्रो बस पनि आइरहेको छ हाइस। अनि यहाँबाट यता जब चाहिँ यहाँ धेरै हाइसहरू भेटिन्छ, यताबाट आउँछ, यता चाहिँ काठमाडौँ। यता अब दामी छ बाटो चाहिँ, तर एकचोटि हिँडेको पहिला आउँदा जाँदा दुईचोटि भनौँ न। अब चाहिँ यता हाइसहरू मात्र भेटिन्छ र यो हाइसहरू लास्टै पेलेर है, लास्टै गरेर। तर मलाई त त्यस्तो खासै लाग्दैन, हाइसहरू एकदम स्पिड हुन्छ भन्छन्, जित्नु सक्दैन भन्छन्, तर म पहिला आउँदा पनि हाइसभन्दा स्पिड थिएँ। कस्तो कस्तो ल्याउँछ यार बाटोहरू त, बाटो फेरि यत्रो छ यार, त्यतैमा बस्ने कहाँ आउँछ यार। यो यस्तो अब म चाहिँ खुर्कोट पुग्न आँटेँ। खुर्कोट धेरै छैन यहाँबाट, खुर्कोटमा बस्दिनँ म, पर गएर ऐना ऐना भएको ठाउँमा बस्छु। यताबाट पुरै पोखरा पुग्छु, त्यहाँबाट पुगिन्छ काठमाडौँ। खुर्कोट आयो जस्तो लाग्यो मलाई। यहाँ खुर्कोट आयो, खुर्कोट 0 किमी भनेर पनि देखिरहेको रहेछ। होटल त्यति खुर्कोट पनि दामी छ यार, सहरै भइसक्यो यार बिस्तारै बिस्तारै पनि। अनि यहाँबाट पनि दुईवटा बाटो छ, एउटा उता मन्नरी जान्छ राइट साइडबाट, अनि यहाँबाट चाहिँ काठमाडौँ। यो बाटो चाहिँ मन्नरी जान्छ है, यहाँबाट देखिरहेको छ। होटलहरू पनि दामी दामी छ यार, ल भ्याली ठुलै भ्याली। पहिला त यहाँ गाडीमा चढ्दा यहाँनिर सुताउँथ्यो आमामा गर्मीले है। गाडीहरू चाहिँ माइक्रोहरू चाहिँ यहाँबाट तलबाट जान्छ, यहाँ तल पुलिस छ कि के हो। अनि यता चाहिँ केही छैन, खाली हो। गाडी भएको अलिअलि प्राइभेट गाडी चाहिँ गाडी हुन्छ। बाटो त दामी छ नि है, बाटो पनि अनि कस्तो दामी देखिरहेको छ। आँखाले चाहिँ अब क्यामेराले कस्तो देखिरहेको छ मलाई थाहा छैन। रोडै दामी भएको छ यार। के साह्रो धेरै हाइसहरू यार, हाइसै मात्र होला
रहेछ। एउटा कोसी चाहिँ उताबाट यहाँ निस्केको रहेछ, एउटा उताबाट आएको रहेछ, एउटा यताबाट। दामी छ बाटो होइन, हिँड्न लायक छ। यसमा ओभरटेक नगरौँ। यो गाडीको पछाडि हिँड्दा कति गाडी भएको यार, आमा बाबा टर्निङै टर्निङ भयो। यस्तो यार गाडीको चक्काहरू त झर्न आँटिरहेको छ यार एकपट्टिको त। भ्यूहरू त दामी देखिरहेको छ होला मलाई लाग्छ जहाँसम्म होइन।
दामी देखिन्छ यार। तल चाहिँ मुलकोट हो, अनि यहाँ अहिले होइन भएको ठाउँ। यात्रा सफल रहोस्, जय श्री सेती देवी माता भनेर लेखेको छ। मैले यहाँ अस्ति मैले यहाँ मेरो बाइकको नम्बर कता हालेको थिएँ, थाहा छैन, त्यही हेर्नु कहाँ ए छैन कि मेटिसक्यो कि क्या, मैले राखेको चाहिँ त्यो होइन हो जस्तो लाग्छ होइन, तर छैन रहेछ नम्बर चाहिँ तेर्सो लेखेको थियो। सो गाइस अब त्यसो अलिक ह्यान्डसम हुनु पऱ्यो, यति नै हो, अब जानु पऱ्यो है। नम्बर सम्बर मेटिएछ बाइकको, छैन रहेछ। कति धेरै हो अब यो ठाउँ पनि कटेर गएँ भनेपछि अब धेरै छैन होइन, अझै नभन्दो रहेछ नि त। दामी छ यार यो फाँट पनि। अब चाहिँ म नेपाल थोक पुग्न आँटेँ। नेपाल थोक 6-7 किलोमिटर छ ल यहाँबाट। तल फेवा देखिरहेकै हो कि क्या नेपाल थोक जस्तै लागिरहेको छ। गाडीको तारीहरू आमा कति धेरै गाडीहरू आयो।
हुन्छ ठ्याक्क त्यता त्यताको हावामा मुनिने रहेछ नि त।
आइपुग्यो नवबुद्ध नगरपालिका। अब यहाँबाट चाहिँ लाग्छ होला 1-1.5 घन्टा होइन, जाम हुन्छ अब पराउदेखि त कहाँ कहाँदेखि। त्यही भएर कसले सम्झ्यो मलाई बाटो लाग्यो यार। मोबाइल छ नि होइन भ्यू त आजको हो सर्वोत्कृष्ट भ्यू चाहिँ। भिडियो यहाँ 2-3 जना गइरहेको छ एउटा नेपालीमा। धुलीखेल आउन आँटेँ म, धुलीखेल 4 किलोमिटर छ। मलाई हेर्दै त हुनुहुन्छ नि होइन, तपाईँहरू अघि नै छोडेर गइसक्नुभयो। ए भिडियो कति लामो, ए बोर लाग्यो भनेर त्यस्तो बोर नमानी हेरिदिनु है, के गर्नु हजुर, गाह्रो छ है। धुलीखेल पछाडि त पर साँगादेखि त त्यहाँदेखि त जामको जाम, धुलीखेलदेखि त जामको जाम हुन्छ। अब उतापट्टिबाट पनि आउँछ, यताको पनि गर्दा त त्यहाँदेखि त उता लाग्छ 1 घन्टा जामैमा चाहिँ जोड्यो भने 1 घन्टा हुन्छ होला। 20 ठाउँ 20 जति, 20 त होइन 10 ठाउँ जति पर्छ होला। 10 ठाउँका साथी एउटा जाम 6 मिनट जतिको त भइहाल्छ, 10 मिनट 1 घन्टा जामैमा जाने रहेछ नि। गलियो आज पनि लास्टै के हो यो बाइक लास्टै बलिनु थाल्यो त। कहिलेकाहीँ यसो पनि गर्नुपर्छ होइन, तर तपाईँहरूले नगर्नु है, एकदम डेन्जर हो है यो। धेरै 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 लाग्दैछ।
महादेवको मूर्तिको छेउ आइपुगेको छु म, त्यहाँ छ, तर ठ्याक्क देखिनँ, तलबाट चाहिँ राम्रो देखिन्छ। यहाँ पुल रहेछ, कुनै दिन घुम्न आउँछु म, आउनु पर्ने भयो नि त होइन, यस्तो ठाउँहरू त आउनु पऱ्यो नि घुम्नु। यहाँ माथिबाट देखिन्छ नि लास्टै धुलो धुवाहरू, गाडीको धुलोहरू धुवाहरू पनि उठ्ने क्या, ट्याक्कै आइपुग्छ है। यहाँ हो खतरा मूर्ति चाहिँ, काठमाडौँ देखियो अब त है, काठमाडौँ भन्दा यता त भर्खर उता उता काठमाडौँ हो, यहाँबाट देखिन्छ होला मूर्ति चाहिँ, मजाको राम्रो देखिन्छ। को को घुम्न आउनु भएको छ यहाँ कमेन्ट गर्नु है, म फेरि अब म पनि आउँछु घुम्नु कुनै दिन टाइम मिल्यो भने। अब म भक्तपुर पसिसकेँ, अब धेरै लाग्दैन होला, जाम भएन भने त ठिकै छिटै पुग्छु म कपन होइन, जाम पऱ्यो भने त त्यही हो। अब अन्तिम अन्तिम छौँ है साथी, यो काठमाडौँ त पसिसक्यो भन्दा पनि हुन्छ होइन। ए सल्लाहघारी अरे सूर्य विनायक, यता सल्लाहघारी भने सूर्य विनायक भनेको एउटै होला सायदै, मामाहरू जाँदै हुन्छ। सूर्य विनायक भक्तपुर आइपुग्यो। के साह्रो राम्री राम्री केटीहरू देखिन्छ यार सल्लाहघारी बाटोमा हिँडिरहेको केटीहरू छ क्या, नयाँ केटीहरू राम्री देख्छ राम्री यार, आँखै दिँदै जाने खालको। बाइक कुदाउँदा त आँखा देखाउनु पर्यो नि, तर गइहाल्छ। भक्तपुरमा यहाँ मात्र हो पाहाड भनेको होइन, हो यति होला। जाममा पऱ्यो नि त यार। अब सूर्य विनायक चोकमा हो भनेको ठ्याक्क फुलिरह। ए ए ए ए ए बोय गयो गयो गयो, जानु पऱ्यो नि त यार, जाममा परेर हुन्छ त होइन, जाममा परेर हुन्छ, जाममा परेर हुन्छ, ए ए ए ए जाममा परेर हुन्छ। जहिले आउँदा जाँदा यो बिल्डिङ चाहिँ देखिरहेको छु, पाएको त यार, कहिले बन्ने हो यो? घरको बिल्डिङ हो के कति अपार्टमेन्ट बनाएको हो कि के हो कि, यो त धेरै वर्ष खर्च भएको छ यार। फाइनली गोठेश्वर आइपुग्यो है गाइस। यहाँ त जाम परिन्छ र होला आज त, धन्न जाममा परि आइएको थियो परदेखि त। यहाँ त जाम परिन्छ नि भनेर जहिले जाममा परेको त रेकर्डै छैन यहाँ। ल हेर परिहाल्यो। यो चाहिँ कपन गुम्बा हो, म चाहिँ रुम पुग्न आँटेँ। अब एकैचोटि अब पर घर पुगेपछि भिडियो खिच्छु अब होइन। यही हो, यहाँबाट यता चाहिँ अब राम मन्दिर जान्छ, म चाहिँ उता चुनिखेल जान्छु। यता चुनिखेल, यता राम मन्दिर। यस आनन्द साथ नै आइपुग्यो। अब पानी पर्ला जस्तो छ, ट्याक्क आइपुग्ने बित्तिकै, म आइपुग्ने बित्तिकै म सँगसँगै पानी आएछ छ, किनभने हल्का छिटो आइपुग्नु पनि मलाई फिल भइरहेछ होइन। ल अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद है, धन्यवाद त दिनु पऱ्यो नि होइन।
अब घर गएर चाहिँ फाइनल भिडियो बनाउँछु होइन, फाइनल लास्ट तर चलाइदिनु आँटेको। गाइस म चाहिँ आएर नुहाएर टक्क बसेँ। Thank you so much है सबैजनालाई हेरेर साथ दिनुभयो। अब धेरै कुरा त के भन्नु होइन, गलेर लास्टै हो, त्यही पनि राम्रो भयो, पानी पर्दैन, त्यही हो खुसीको कुरा। आयो सबैजना एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला होइन, सधैँ यस्तै रहनुहोस् भन्दै यो भ्लगलाई यहीँ अन्त्य गर्दछु।